नमस्ते दर्शकबिनहरू, जतिले पनि खबर राप्ती युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म हृदयदेखि नमन टक्राउन चाहन्छु। आज रात्रिकालीन बसाइमा सधैँभरि मैले अपलोड गर्छु रातिको टाइममा भिडियोहरू। आज पनि म यस्तो स्टोरी लिएर तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु, जुन माया भन्ने शब्दको स्टोरी लिएर उपस्थिति भइसकेको छु। अन्यथा नल्याउनु होला, माया भन्नाले साथीलाई पनि माया गरिन्छ। एक दिनको कुरो, म फेसबुक चलाइरहेको थिएँ। त्यो बेलामा फेसबुक चलाउँदै जाँदाखेरि साथीहरूसित च्याटिङ गरिरहेको थिएँ फेसबुकमा, र एउटा साथी देखेँ र उसको नाम रहेछ जस्लिन, जस्लिन मगर। हेर्दाखेरि पनि कति राम्रो के, कस्तो क्युट अनुहार। केटा मान्छेको मन हो, मन लोभिहाल्छ। त्यो पछाडि मैले उसलाई म्यासेज गर्न थालेँ, हाय के छ भनेर कुरा गरेँ उसँग। उताबाट म्यासेज आयो, बिस्तारै कुरा गर्दै गयौँ र बेस्ट फ्रेन्ड बन्यौँ। र हेर्दाखेरि कस्तो सुशील क्या, कति राम्रो है। र भगवान् पनि कहिलेकाहीँ त यस्तो मान्छेहरू जन्माउँछ कि हरेक कुराहरूको सबै पुख्त बनाइदिएको हुन्छ मान्छेलाई। हेर्दाखेरि साक्षात् आकाशबाट झरेको परी जस्तो थियो ऊ। तिनी उसका आँखा क्या नसालु देखिन्थे फोटोहरूमा, र उसको बोलीहरू कस्तो स्विट थियो क्या, कति मिठो थियो उसको बोलीहरू। र ऊ पढ्दै पनि रहेछ। मैले उसलाई क्वेसन पनि गरेँ, तिमी के गर्छौ भनेर सोधेँ मैले उसलाई। म पढ्दैछु अनि टिचिङ पनि गर्छु। एउटा टिचर पनि रहेछ एउटा ऊ। खुसी लाग्यो जबकि उसले म टिचर हुँ अनि म टिचिङ पनि गर्छु भन्दाखेरि। जब एउटा केटी मान्छे, सानै उमेरको केटी मान्छेले जब पढाउने अनि आफै पढ्न थाल्छ नि, एकदमै व्यावहारिक अनि जिम्मेवारी हुन्छ। र दिन प्रतिदिन म उसँग कुरा गर्न थालेँ। कुरा भएको मेरो धेरै दिन पनि भएको थिएन, 2 दिन भएको थियो उसँग कुरा भएको। र हेर्दाखेरि कस्तो राम्रो क्या, जस्तो राम्रो मान्छे छ त्यस्तै बोली पनि उसको बानी बेहोराहरू पनि उति नै राम्रो थियो। उसको मिजाजपन, उसले बोल्ने बोलीहरू कति स्विट थियो। र हामी कुरा गर्दै थियौँ जस्मिन र म, र उसलाई निद लागेको रहेछ, हाई हाई गरिरहेको थियो। र मैले उसलाई क्वेसन गरेँ, तिमी अल्छी छौ क्या है भनेर मैले उसलाई क्वेसन गरेँ। म अलि अल्छी छु भनेर उसले भन्यो। कस्तो नम्र अनि कस्तो के फ्र्याङ्किलो होइन, त्यस्तो थियो ऊ चाहिँ। उसले लगाएको ड्रेसहरू अनि उसले गरेको गेटअपहरू मलाई बहुत मन पर्थ्यो। उसको सबै फोटोहरू मैले गएर हेरेँ, उसको हरेक टिकटकहरू मैले हेरेँ र मलाई राम्रो लाग्न लाग्यो। र हरेकचोटि मैले उसलाई म्यासेज पनि गर्न लागेँ, बिजी हो र भनेर मैले उसलाई क्वेसनहरू गर्थेँ। छैन, अलिकति बाहिर गएको थिएँ, अफ भएको थिएँ, उसको एन्सर त्यो थियो। जब तपाईँहरूले पनि कल्पना गर्नुभएको होला, जब कुनै केटीहरू मनपर्छ र कुनै केटीहरू यस्तो हुन्छ हेर्दाखेरि पनि सो स्विट क्या, उसको बोलीचाली होइन, हरेक कुराहरू तपाईँहरूलाई मनपर्छ। तर मलाई त्यो मानेमा मन परेको होइन, जुन कि सोचिन्छ नि जीवनसाथी बनाउने, लभ पार्ने भन्ने मानेमा होइन, मेरो बेस्ट फ्रेन्ड बनिदिए हुन्थ्यो भनेर मैले त्यो मानेमा उसलाई त्यस्तो दृष्टिकोणले हेरिरहेको थिएँ। जब उसले त मसँग के कुरा गर्दो होला र है, हेर्दाखेरि पनि यति राम्रो मान्छे छ।
यसो खुसी लाग्यो उसले हरेक म्यासेजहरू गर्दा आफ्नै भोइस म्यासेजहरू पनि पठाउँथ्यो। उसको भोइस सुनेर कता कता मलाई पनि चकित बनाउँथ्यो। उसको भोइस सुनेर फिलिङ कस्तो हुरुर टाइपको हुन्थ्यो। त्यो स्विट भोइस उसको, त्यो बोल्ने मिजाज पर जो कोही पनि फिदा हुन्छ ऊप्रति। जस्मिन यस्तो मान्छे थियो जुन कि कल्पना पनि गर्न सक्नुहुन्न होला सायद तपाईँहरूले पनि। जब त्यस्तो मान्छे है, जब मान्छे राम्रो भयो भनेपछि उसमा एटिट्युड हुन्छ अनि घमण्ड हुन्छ, तर त्यसमा चाहिँ त्यस्तो केही गुण थिएन, त्यस्तो केही लक्षण थिएन। जति बेला पनि ऊ हाँसेर बोलिदिन्थ्यो, रिस उसमा कति पनि थिएन क्या। त्यस्तो साथी। मैले उसलाई यो क्वेसन पनि गरेको थिएँ, तिमी कहिले रिसाउँदैनौ क्या है भनेर क्वेसन गरेको थिएँ। हेर्दाखेरि कस्तो शान्त स्वभावको मान्छे, सो क्युट, कता कता मनमा उसको डर पनि छ कि जस्तो पनि मानिरहेको थिएँ मैले। कता कता उसको मनमा केही कुराहरू खुल्दुलीहरू खेलिराखेको जस्तो पनि कता कता मैले मान्थेँ उसलाई देखेर, नर्भस टाइपको जस्तो पनि मान्थेँ। तर उसले तिनी कुराहरू खोल्न चाहेन। हेर्दाखेरि राम्रो अनुहार अनि त्यो तिनी आँखाहरू, ती परेलीहरू उसका ती ड्रेसअपहरू अनि उसले बोल्ने ती बोलीहरू, रेस्पेक्ट, उसले गर्ने हरेक साथीहरूलाई गर्ने रेस्पेक्टहरू। र तपाईँहरू पनि कल्पना गर्न सक्नुहुन्न होला सायद, यति राम्रो मान्छेले यसरी बोल्छ होला अनि यसरी कुरा गर्छ होला अनि यसरी साथी बनाउँछ होला भनेर तपाईँहरू पनि कल्पना गर्नुहुन्न। मेरो त्यस्तो साथी भेटिएको थियो जस्मिन। जिन्दगीका हरेक पलहरू र जिन्दगीका अनौठा ती पलहरू जब सायद उसले पार गरेर आएको जस्तो थियो, जब सुख दुःख अनि हरेक कुराहरू भोगिसकेको जस्तो थियो र अनुभवहरू उसले धेरै कुराहरूको अनुभव बटुलेको जस्तो थियो उसको अनुहार। जब मान्छेले जिन्दगीमा ठक्कर खान्छ अनि त्यो पछाडि हरेक ठाउँबाट लडेर आउँछ नि मान्छे, त्यो पछाडि त्यसको बानी व्यवहारहरू यति यस्तो हुन्छ कि जब कि यस्तो व्यावहारिक हुन्छ उसको। कति सुशील थियो, कति राम्रो थियो। एकैछिन त मैले भगवान्लाई पनि सोधेँ, हे भगवान् किन धरतीमा यति राम्रो राम्रो मान्छेहरू पठाउँछौ? साथसाथ हेर्दाखेरि परी जस्तो थियो ऊ जस्मिन, र ती अनौठा ती पलहरू उसका र त्यो ओठको मुस्कान उसको, उसलाई भेट्नको लागि कता कता मेरो मनमा खुल्दुली पनि जागिरहेको थियो, तर मनमा नै भन्न पनि सकिरहेको थिएन। हुन त साथी थियो ऊ, तर पनि मैले उसलाई कहिले पनि त्यो कुराहरू भनेन। जब उसँग मैले म्यासेन्जरमा कल गर्दा गर्दा भिडियो कलमा गएछ फोन, तर उसले पनि आफ्नो फेस देखाएन, मैले पनि आफ्नो फेस देखाएन। कति सुशील है, कति सुन्दर त्यो अनुहार, कति राम्रो मान्छे। संजोगले मात्रै भेटिन्छ त्यो मान्छेहरू साक्षात्। त्यो जुनमा हेर्नुहोस् न दाग हुन्छ, तर पनि त्यसमा कुनै दाग थिएन। जस्मिन, फर you, तिम्रो लागि यो सायरी लिएको छु मैले, तिम्रो लागि यो स्टोरी भनेको छु जस्मिन। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु जस्मिन कमेन्टमा। अनि हरेक साथीहरूलाई कस्तो लाग्छ तपाईँहरूको फिलिङ्सहरू पनि मलाई बताउन सक्नुहुन्छ अनि तपाईँहरूको स्टोरी पनि मेरो माझ पुर्याउन सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला अनि सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै साथ सपोर्ट अनि मायाको खाँचो छ। र खबर राप्ती युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। अनि त्यो पछाडि के भनौँ, रात्रिकालीन बसाइमा न्यानो न्यानो अभिवादन टक्राउँदै तपाईँको रात शुभ रहोस् अनि सुखी हुनुहोस् लाइफमा। कहिले पनि दुःख अनि जति पीडा होस् मनमै राखेर हाँस्नुहोस्। र यतिन्जेलसम्म आवाजको दुनियाँको साथी म सुरेश पन्थी बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गीत जय सङ्गीत।